कहीँ जाँदिनँ म, रिस उठिसक्यो।
पुरै कट्टु जस्तो, पेन्टी कट्टु जस्तो। अलिकति बाङ्गो हो कि सिधा सिधा बनाइदिन्छु यता आऊ।
दिमाग खराब।
ल सिधा बनाइदिन्छु ल।
छ्या जति बेला पनि। हेलो गाइज, नमस्ते, welcome to our YouTube channel. आज चाहिँ मेरो साथीको चाहिँ बर्थडे भएको कारणले चाहिँ म रेडी भएको छु। खासमा चाहिँ आज चाहिँ हाम्रो सबै साथी 20-25 जनाको ग्रुप छ। लेडिजले चाहिँ यति यतिसम्मको चाहिँ व्हाइट वान पिस लगाउने ग्रुप फोटोहरू लगिन्छ नि त, अब रमाइलो गरिन्छ होइन। मेरो हस्बेन्डलाई पनि थाहा छ आज म बर्थडेमा जाँदैछु भनेर। अनि अस्ति बुढोलाई चाहिँ न्यु रोडभरि चाहिँ त्यो वान पिस चाहिँ मैले खोजाएर बल्ल तल्ल किनेको होइन। ल ठिक छ, हुन्छ जाऊ, राम्रोसँग रमाइलो गर भनिसकेको थियो। खासमा चाहिँ आज चाहिँ म रियाक्सन भिडियो बनाउँदैछु। कस्तो भन्दाखेरि चाहिँ यो ड्रेस छ नि, यो ड्रेस जो होइन, यस्तो ड्रेस चाहिँ उहाँलाई चाहिँ मनै पर्दैन। मतलब कि बाहिर लगाएको चाहिँ उहाँलाई एकदम जेलस फिल हो कि अब त्यो माया हो कि होइन, लगाउन दिसिन्न। उहाँले ल्याइदिएको ड्रेस हो घरभित्र, अनि आफूसँग हिँड्दाखेरि मात्र लगा भनिन्छ कि। खासमा चाहिँ यस्तो चाहिँ उहाँलाई मनै पर्दैन। आज चाहिँ म यस्तै ड्रेस लगाएर जान्छु भनेर भन्छु। अब अफिसबाट आउने टाइम भयो होइन, म पनि अब बर्थडेमा जान्छु। अब उहाँ आइसकेपछि भनेको थिएँ, हेरौँ रियाक्सन कस्तो हुन्छ। के थाहा आज म कुटाइ पनि खान्छु कि। यस्तो ड्रेस चाहिँ मलाई मनै पर्दैन, यस्तो ओपन ड्रेस छ, फेरि त्यही माथि यो पाइन्ट यति छोटो छ नि साथीहरू। हेरौँ है उहाँको रियाक्सन कस्तो हुन्छ। मलाई जान दिसिन्छ कि दिसिन्न होइन, नजान दिए पनि म गइहाल्छु। खासमा यो ड्रेस लाउने होइन, मैले उहाँलाई कस्तो गर्सिन्छ मनै पर्दैन कि यो ड्रेस बाहिर लगाएको त सहनै सक्सिन्न कि। आफूसँग हुँदाखेरि चाहिँ ओके भन्छिन्छ। हेरौँ है कति बेला आइसिन्छ। आज आउनु टाइम त भइसक्यो।
बाबु
साथीहरू आइहाल्छु, अब हेरौँ है। मैले चुक्ला राखेको थिएँ। आएँ कि आएँ
कति ढोका लक गरेको
गाइस,
के हो?
ढोका लगाएर आइछु न।
के ढोका लक गरेको त नि?
रेडी भएर नि ढोका लक गर्नु परेन।
ओहो, के हो पुरा चक चक।
छ्या जति बेला पनि
अनि कहाँ हो त नि पुरै हट प्यान्ट सर्ट प्यान्ट लाएर?
राम्रो देखाएन र बुढो,
के हो टी सर्ट हो कि के हो यस्तो यो ब्रा जस्तो?
आफूले ल्याइदिए होइन र।
मैले त ल्याइदिएँ हो,
अनि के अनि ब्रा जस्तो कहाँ छ ब्रा जस्तो?
होइन मतलब त्यस्तै छ नि छोटो छोटो।
मान्छेहरू कति ओपन लाउँछ नि, यत्रो बनाउँछ।
अस्ति मैले साउन्डमा ल्याइदिएँ होइन।
नाटक गर्छु
के हो त अनि पुरा दामी बनेर कहाँ हो? खतरा देखिएको छ यार तर कसम।
छ्या राम्रो देखाएको छ बुढो। ओ my God, त्यसो भए त आज मलाई हेरेको हेरेको गर्छु नि क्या हो।
खै खै खतरा देखिएको छ त।
मलाई हान्नुपर्छ फेरि अनि। सरी, कति ढिला गरिसकेको त अनि मलाई जान ढिला भइसक्यो, म जान लागेको।
आउँदा आउँदा ढिलो भयो क्या। कहाँ जान लागेको?
म बट कस्तो कहाँ जान लागेको, कहाँ जाने भनेको थिएँ मैले हिजो अस्ति भन्छु।
अनि यो लाएर जाने हो त नि?
अनि के लाएर जाने त अनि कस्तो कुरा गर्छ, म त यही लगाएर जाने भनेको। राम्रो देखेन ब्रो,
तिमीहरूको मलाई थाहा छैन, वान पिस लाएर जाने कुरा भएको थियो त, मैले ग्रुपमा मेसेज देखाएँ नि तिमीले।
वान पिस लगाएर जाने भनेको थियो होइन, तर हाम्रो डिसिसन चेन्ज भयो कि। किन भन्छ न, हामीले अब अघिल्लोचोटि पनि हामीले अर्को साथीको बर्थडेमा पनि वान पिस लगाएको थियो नि त। अब ग्रुपमा चाहिँ टक्कसँग यस्तो गरेर सबै ग्रुपमा यस्तो गरेर फोटो खिच्ने भनेर चाहिँ हट प्यान्टमा चाहिँ राम्रो देखिन्छ भनेर सबैले अनि लगाउने पनि बिहान चाहिँ त्यही ग्रुपमा त्यस्तै मेसेज आएको थियो।
अनि त्यो अस्ति त्यत्रो न्यु रोडदेखि त्यत्रो पसल पसल गएर खोजिदिएको नि त्यो काम लागेन नि त्यो वान पिस।
अनि मैले के काम लागिहाल्छ, लगाइहाल्छु नि भने। अहिले त्यो साथीले चाहिँ अब यस्तो सबैले चाहिँ यस्तै लगाएर आउनु भन्यो।
अनि
अनि त्यसपछि तल चाहिँ अलिकति हाफ हाफ बुट लाउने।
कहाँ बर्थडेमा त्यस्तो लाएर जानु मिल्छ?
ए भगवान्, किन म त जाने हो कि, कस्तो कुरा गर्छिन्छ।
कहाँ जाने भने
बर्थडेमा जान लाग्यो नि, कस्तो
मजाक नगर है तिमी, आवश्यक अनावश्यक
मजाक होइन। म भन्दैछु हजुरलाई वेटिङ गरेर बसिरहेको थिएँ, म जाने ढिला भइसक्यो भन्दै चाहिँ रञ्जन कति ढिला आइसिन्छ कि, म त अब जान लाग्यो अनि हजुर आउने बित्तिकै जान्छु भनेर।
जाला के जाला, म पुगाइदिउँला भन्दैछु त।
पुगाउनु पर्दैन। प्यान्ट पनि कति
खै मेरो खै यार त्यो टी सर्ट खै त लुगा चेन्ज गरौँ भनेको
टी सर्टहरू त्यतै होला कतै।
टी सर्टै भेटिनँ हौ मैले त। त्यहाँ छ
अब कहाँ छ कहाँ छ टी सर्ट छ
छोडिदियो।
यहाँ छ त टी सर्ट, यो लगाए भइहाल्यो नि।
हेलो
अर्को बेला खै कहाँ छ
यो लाउनै मन लाग्दैन यार मलाई यो टी सर्ट यार, अर्को टी सर्ट खोजिदियो भनेको।
कहाँ गइसिने हो र?
काहीँ नै तिमीलाई पुगाइदिउँला भनेको त मैले।
मलाई पुगाउनु पर्दैन, म आफै गइहाल्छु।
के पुरा राम्रै भएर
राम्रै भएर होइन, म जान लाग्यो कि बुढो कति ढिलो गरिसकेको थियो, म त अब यस्तो जान लाग्यो।
आऊ किस खाऊँ न त,
ल है
मेरो प्यान्ट खोजिदेऊ न।
यो खोज्दै त्यो खोज्दै दिमाग खराब, ढिलो भइसक्यो भन्दैछु, यो खोज्दै त्यो खोज्दै दिमाग खराब।
यस्तो अल्छी लागेर आज यार मलाई।
प्यान्ट पनि खोजिदिनुपर्छ नि त्यो।
त्यो टी सर्ट लगाएर गइहाल्थेँ। म जान लाग्यो कि बुढो यार, ढिला नगर्छु कि मलाई सबै साथीहरू फोन गरेर आएको थियो। अनि
कहाँ जाने हो नि यस्तो लगाएर? के कस्तो कुरा गरे मान्छेले त?
राम्रो देखाएन र बुढो?
हुँदैन, राम्रो देखाएको छ तर कहाँ अरू दुनियाँको अगाडि नाङ्गे जस्तो देखाएको छ।
के छ यसमा, फाटिया छ र के भएर यो?
कस्तो सबै तल पनि ढ्वाङ्ग माथि पनि ढ्वाङ्ग, कहाँ त्यस्तो लाग्छ?
कहाँ महँगो छ? यहाँ यति छ, यहाँ यति छ।
यो टी सर्ट पनि अस्ति झन् मैले घरमा लाउला, मसँग हिँड्दाखेरि लाउला भनेर पो किन्दा त नि कहाँ त्यो केटाहरू पनि छ त्यहाँ तिम्रो क्लासको साथीहरू भने होइन?
केटाहरू भइहाल्छ नि, 20-25 जना चाहिँ क्लासमेटहरू, अनि केटी केटी मात्र हुन्छ नि त। अनि
अनि केटाहरूको अगाडि यस्तो लगाएर जाने मान्छे कसैको नजर कस्तो हुन्छ, कसैको नजर कस्तो हुन्छ, त्यो देख्नु राम्रो हुँदैन कि यो नाङ्गै जस्तो हिँडेर भएर हिँड्नु।
जाने म त। या मलाई दिमाग खराब नगर्छु कि भन्ने, दिमाग खराब हेर्नु के लगाएर जानु त? अनि सबै कस्तो राम्रो राम्रो फोटोहरू खिच्ने भनेर अनि यस्तै मात्र राम्रो हुन्छ अनि हुन्छ, आउँछ नि, कस्तो कुरा गर्नुहुन्छ?
ए बा, ड्रेसले फोटो राम्रो आउँछ? झन् त्यो वान पिस तिम्रो त्यो तलसम्मको लङवाला वान पिस कस्तो दामी छ
नै म त यही लाउने हो, सबैले भनेको छ कालो चस्मा पनि लिएर आउनु भने। कालो चस्मा पनि बल्ल तल भेट्यो।
हेर्नु यो अनावश्यक अनावश्यक थाहा छैन मलाई
कहाँ गयो अर्को चस्मा? यो त हजुरको हो होइन र?
त्यस्तो यो हुँदैन है बाबु, अर्को ड्रेस चेन्ज गर, खै म खोजिदिन्छु बरु। त्यो वान पिस कहाँ छ यार?
ओ my God, के हो यस्तो? राम्रो देखाएन र बुढो?
के हो आज तिम्रो चर्ती कला देखिरहेको छ?
न राम्रो देखाएको छैन र भने।
राम्रो त देखाएको छ।
अनि म त जाने हो कि यस्तै कि, प्लिज नरोक्छ र, मैले कहिले लगाएको छैन कि।
के कुरा गरे होला, अनावश्यक अनावश्यक कुरा नगरे बुढी, तिमी फेरि भेट्लौ, म रिस उठेछु मलाई। कहाँ यस्तो लगाएर जाने भन्छ?
जानै मन लागेन कि त्यही भएर। ए हिजो बेलुका डिसिसन चेन्ज गऱ्यो भने कि वान पिस थियो, अब यो हट प्यान्ट लगाउनु भन्यो। अब सबै चाहिँ यस्तरी हट प्यान्ट लगाएर चाहिँ चस्मा लगाएर चाहिँ यस्तरी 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 फोटो खिच्छन्, अनि म चाहिँ वान पिस लगाएर साइडमा इबे हजुरलाई मनपर्छ ग्रुपमा।
ए वान पिस लगाउँदैमा के फोटो खिच्न मिल्दैन? कस्तो साथीहरू हुन् तिमीहरू त्यस्ता?
अनि सबैले यस्तै प्यान्ट लगाउने भनेर भनिसक्यो। अनि कस्तो कुरा गर्छिन्छ कि हजुरमा दिक्क लागेर आउँछ। के भएर यो प्यान्टमा के खराब छ र यो ड्रेसमा?
के तिम्रो साथीहरू पागल हुन् कि क्या हो?
कस्तो पागल।
अनि वान पिस नलाइसक्यो, वान पिस लगाएपछि त यो हट प्यान्ट नलगाएपछि त फोटो खिच्न पाइँदैन जस्तो कुरा गर्दैछन् त।
फोटो खिच्न त पाइन्छ तर हुन्छ नि त्यस्तो राम्रो अनि त्यस्तो सेक्सी टाइपको देखिँदैन नि त बुढो।
अहिले काला फुटाइदियो अहिले।
भगवान् कसम मैले रियल भन्दैछु, म जाने हजुरको फिटिङ गरिरहेको थिएँ क्या।
होइन होइन, हुँदैन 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 बुढी, त्यो ड्रेस चेन्ज गरेर त। यहाँ सुन न पहिला, मेरो अन्धाधुन्द त्यस्तो गर्नु हुँदैन कि मान्छेले बुढाले भने सुन्नुपर्छ, कहिले पनि बुढाले भने मान्नुपर्छ।
केही सुन्दिनँ, म जान लागेको हेर्छु। म त्यही भएर हजुर एक त हजुर ढिलो आइसकेको छ, त्यही माथि मलाई उ नगर्छु, म जान लागेको।
के
जान लागेको भने
कहाँ सब क्यान्सल गरिदिउँला म फेरि भनिरहेको छु राम्रोसँग।
के क्यान्सल?
जान
रिस उठ्छ मलाई।
बर्थडे सधैँ सब क्यान्सल गर्दिनँ म रिस उठेपछि। अनि झन् जालौ भनिरहेको छु, राम्रो कुरा गरिरहेको छु,
के क्यान्सल हजुर? प्लिज के बुढो के यो लगाएर जान्छु नि कि प्लिज।
कहाँ लगाएर जाने भने के यस्तो बाबु यार, भने मान न यार। कसैको हेर्ने नजर कस्तो हुन्छ, कसैको हेर्ने नजर कस्तो हुन्छ, कोही के गर्ला, मान्छेको नजर फरक पर्छ, गन्दी नजर चाहिँ देख्छन् मान्छेले यस्तो लुगा लगाएर।
राम्रो देखाएन र? कस्तो फरक पर्छ हजुर?
अनि अर्को कुरा भनेको आजकलको मान्छेले यस्ता हट प्यान्ट यस्ता यस्ता ओपन ड्रेसहरू लगाउने मान्छेलाई मान्छे कोही राम्रै मान्दैनन् कि, गलत नजरले हेर्छन्, बुझ्यौ कि नै?
ट्याक्कसँग बियर खाने भने आज फेरि म बियर पनि खाने भनेको छ। फर्स्ट टाइम मार्केट कस्तो हुन्छ होला, एक्सपिरियन्स पनि गर्नुपर्छ है।
एक हान्ला अहिले
कस्तो एक हाल्दा अनि दिमाग खराब आहा अघिदेखि झन्।
कहाँ बियर खाने भने म
अब के भएको छ त अनि यस्तोमा? ल बियर नखाउन ल ठिक छ, म नखाउला, म जुस खाउला, अनि के हुन्छ त यस्तो लुगा लगाएर?
के तिमीहरूको साथीहरूको बियर पनि खाने प्लान छ?
अँ आज फर्स्ट टाइम, अरूले चाहिँ खाला, मेरो त फर्स्ट टाइम हुन्छ नि त।
अँ हुँदैन त्यसो बाबु। यहाँ सुन पहिला मेरो कुरा, राम्रो भएको छ ल, चिटिको भएको छ ल, ठिक छ, ड्रेस स्रेस केही चेन्ज गर्नु पर्दैन, त्यो बर्थडे सधैँ छोडिदेऊ, तिम्रो म उता रेस्टुरेन्टमा जाउँ बरु, तिमीलाई म खुवाउला बियर मजाले आनन्दसँग, मजाले बुढाबुढी बसौँला, खानासाना खाउँला।
ए साथीहरूसँग जाने भने कि गाइस दिमाग खराब यस्तै गर्छिन्छ कि, यस्तै गर्छिन्छ भने अघि म त्यही भएर नकुरिकन जाउँ सोचिरहेको थिएँ, दिमाग खराब नगर्छु।
ए भाइ झन् म जाऊ भनिरहेको छु त तिमीलाई, मैले जाऊ भनेको छैन,
नाइ हुँदैन, म त जान लागेको, अब त्यही मलाई धेरै ल्याङल्याङ नगर्छु भनिरहेको छु।
त्यसो म पनि जान्छु हिँड, झन् जाऊ भनेर भनिरहेको छु त। त्यो वान पिस लगाएर जाऊ भने सुन्दैन?
अँ हुँदैन कि बुढो, नाइ मेरो ब्यागमा फेरि कति पैसा छ, मलाई भाडा दिस्यो।
त्यो लङ वान पिस लगाएर जाऊ, त्यो अस्ति छोटोवाला पनि होइन।
अँ ल वान पिस लगाएर जान्छु नि,
ए कस्तो कुरा गरे हो तिमीले, मान्छे के भन्छन् भन त?
केही भन्दैनन्। के दुनियाँमा मैले मात्र लगाएको छु यतिको लुगाहरू?
झन् तिमीलाई ल जाऊ भने ल ठिक छ, झन् औँला दिइरहेको छु, हातै तान्ने प्रयास नगर न।
कसो मलाई दिएको छु आज त्यहाँनिर ड्रेस कस्तो त्यो भने?
साथीहरूलाई सँग जाऊ भने त छु नि मैले, तर राम्रो लुगा लगाएर जानु पऱ्यो नि। हेर्दै त्यो राम्रो त राम्रो छ, तर त्यस्तो ओपन त लगाएर साथी कस्तो कस्तो हो त्यो, पुरै माथि नि ह्वाङ त्यो टी सर्ट हो कि के हो त्यो, त्यस्तो छ, तल नि त्यो हट प्यान्ट हेर नि त्यो पुरै कट्टु जस्तो, पेन्टी कट्टु जस्तो।
यो राम्रो छैन र? विदेशी जस्तो छिया, त्यतिसम्म चाहिँ छैन ल, हजुर ल्याइदिइहाल्नु र यो।
मैले ल्याइदिएँ तर तिमीलाई के साथीहरूसँग अब विभिन्नमा जाँदा तिम्रो बर्थडेमा जाँदा पनि यो लगाएर जालौ भनेर ल्याइदियो त? मसँग हिँड्दाखेरि पो ठिकै छ ल, मसँग हिँड्दाखेरि त सेफ हुन्छ, म हुन्छु नि त, कसैले केही गर्न पनि पाउँदैन, केही हुन मान्छेको सोचाइ पनि केही हुँदैन।
अनि
के भन्ला मान्छे तिमी एकैचोटि ठमक ठमक यस्तै गरेर हिँड्दा देखेपछि मान्छे के भन्छ तिमीलाई?
यसरी हिँड्ने म सिम्पल तरिकाले यस्तरी हिँडेको कि।
हुँदैन हुँदैन, त्यो चेन्ज गरिदिन्छ, त्यो चेन्ज गरेर जाऊ, त्यो चेन्ज गरेर आइहाल फटाफट। मलाई रिस नउठाउनु फेरि भनेको छु मैले।
ए दिमाग खराब नगर्छु कि म त यस्तै जाने कि सबैले यस्तै गर्ने लाउने भनेको छ, ग्रुप फोटो खिच्ने, ग्रुपमा कस्तो कस्तो फोटोहरू खिच्ने भनेको छ, दिमाग खराब गर्छिन्छ। के भएको छ र अनि यस्तो गर्छिन्छ कि हजुर मात्र, हजुर मैले मात्रै बिहा गरेँ, मेरो साथीहरू कति बिहा गरेको छ, जस्तो लुगा लाउँदा नि केही भन्दैन, हजुर जहिले यस्तै गर्छिन्छ कि ल्याइ।
के भएको छ के भएको छ भन्ने कुरा नगर, त्यो ड्रेस चेन्ज गर। त्यसो भए रोक, ड्रेस चेन्ज गर्छु, म पनि जान्छु।
अँ हुँदैन। ए छि लाज पनि नमान्ने,
ल होइन नि त, ल म पनि ड्रेस चेन्ज गर्छु, म पनि जान्छु।
कहीँ जाँदिनँ म, रिस उठिसक्यो,
ल होइन नि त, म पनि जान्छु भने नि त।
जान्दिनँ म।
हिँड हिँड, ल हिँड, उठिहाल नि त, अब सँगै जाउँ। ल हिँड, ल म पनि ड्रेस चेन्ज गर्नु त, ल हिँड, म पनि जान्छु। बरु म अर्कै टेबलमा बसिरहेको होला साइडमा, उता अर्कै बसिरहेको होला नि त, तिमीहरू यताबाट बसिरहेको।
के नाटक हो कि? छि नबोलाएर त कुकुर पनि जाँदैन,
के रे?
नबोलाएर कुकुर पनि जाँदैन।
ए बुढी यहाँ त सुन पहिला मेरो कुरा सुन होइन।
दिमाग खराब, कोट सोट लगाएर नाटक। कहाँ गइसिन्यो हजुर? मलाई यहाँ मलाई भनेको छ हजुर गइसिन्यो
म तिमीहरूकोमा नजाउँला नि त, म अन्तै बसिरहेको होला भनेको कि रेस्टुरेन्टमा अन्तै बस्नु तिमी त्यहाँ बस्नु के भन्ला
कस्तो त्यहाँ? हजुरलाई चिनेको छैन र मेरो दुई तिनवटा साथीले सबैले चिनेको छैन लगभग।
यस्तो लुगा लगाएर पो जान्छ त भने कि
के बाह्र यस्तो लुगा भने दिमाग खराब गर्छिन्छ क्या यहाँ।
यसो झुक्दाखेरि पनि पुरै
कहाँ यहाँ यत्रो छ यहाँदेखि कहाँ ल झुक्दाखेरि कहाँ देखियो? कहीँ देखिँदैन कुनै हालतमा पनि।
योभन्दा राम्रो त कस्ता हावा कुरा गर्छ यार। ल हिँड भन्दैछु त म, हिँड मसँग, ल हिँड, म जाउँला, ल हिँड, म पुगाइदिउँला, मै पछि म साइडमा बस्ला नि त। के भयो त, के ठुलो कुरा भयो?
यही चाहिँ पचासतिर मलाई भाडा हुन्छ।
एक्लै यस्तै हिँडेपछि मान्छे के सोध्छन्, ए केटी यस्तै छ पक्कै पनि, यस्तो पुरा एक्सपोज गरेर हिँडेको छ।
ओ बा के चाहिँ एक्सपोज गरेको छु र हो मैले लामो लुगा आजै त लगाएको छु फर्स्ट टाइम यार, दिमाग खराब नगरेर।
ए उठो त ल, तिमी उठो त पहिला, ल उठो त ल, यो लुगा हेर त तिम्रो, ल यो हेर ल, लुगा हेर। अनि यस्तो मान्छे यस्तो कोही लगाएर अहिलेसम्म कहीँ जानु देखाएको छ तिमीले? एक त तिमीलाई पहिल्यैदेखि थाहा त मलाई यस्तो लुगा लगाएको मभन्दा मसँग बाहेक अरूसँग गएको मलाई मन पर्दैन भनेर। तिमीलाई मैले ल बर्थडेमा जाऊ, मैले एउटा कुरा भनेर ल ठिक छ तिमी बर्थडेमा जान्छु भने घरमा बस्दा बस्दा बोर हुन्छ, बर्थडेमा जाऊ भने
मलाई लेक्चर सुन्दा सुन्दा अरू केही होइन, हजुरलाई जेलस फिल हुन्छ। मैले हजुरलाई कहिले जेलस फिल गरेँ? अस्ति हजुर साथीको बिहेमा गइसकेँ, 2 दिन बसेर आएछ, मैले जेलस गरेँ। अति पनि गर्नुहुन्न नि, दिनभरि बस्दा बस्दा वाक्कै भइसकेको छु रुममा। एक आज चाहिँ बर्थडे भएको छ, साथीको बर्थडे परेको छ, आज पनि हजुर यस्तो विस गरिसिन्छ कि छ्या दिमाग खराब गरेर। फोन अघि दुई तिनचोटि फोन गरेको थिएँ, मलाई ढिला भइसक्यो, सबै 4 बजी हिँड्ने भनिरहेको थियो।
मैले जेलस गरेँ हो। यहाँ सुन न पहिला मेरो कुरा सुन, जेलस हो त नि मान्छे के भन्छन् भनेर यस्तो छोटो छोटो लुगा लगाएको छ यहाँ।
मलाई
एक त मलाई पहिला पनि तिमीले यस्तो लुगा लगाएर मन पर्दैन होइन, तिम्रो बानी छ ल ठिकै छ, उसलाई नि इच्छा लाग्ला भनेर ल मैसँग हिँड्दाखेरि पनि लगाओस् भनेर मैले आफै किनेर ल्याइदिन्छु होइन। अनि न भने त मान तिमीलाई ल बर्थडे लगाउलो भनेर ल्याइदियो, तर तिमीलाई त्यो साथीलाई देखाउनलाई भने होइन नि त, पुरै शरीर देखाउने गरी लाउने हो त अनि लुगा पनि आफ्नो इच्छा पुरा गर्नलाई पो लाउने हो त।
किन ल्याइदिन्छु हजुरले? किन्छ कि नै साथीलाई देखाउनलाई? छि यार, यस्तो अति अति पनि बेइज्जत नगर्छु यार। शरीर के देखाएको छ, न जुत्ता देखाएको छ, न उफ्रिँदा देखाएको छ, न केही देखाएको छ, हट प्यान्ट भएको छ।
बरु ठिक छ, मैले तिमीलाई के भने ल साथीको बर्थडेमा जाऊ भने रुममा एक्लै एक्लै बोर हुन्छ भने ल ठिक छ साथीमा जाऊ बर्थडेमा जाऊ भने ल ठिकै छ। ड्रेस हिजो तिमीले भनेको नि वान पिस लगाएर जाने भन्यो, मैले तिमीले ल साडी लगाएर जा अथवा कुर्ता सुरुवाल लगाएर जाऊ भने होइन।
हजुरले भनेर हुन्छ क्या, जहिले पनि जस्तै त्यही गर्छिन्छ क्या। बर्थडेमा साडी कुर्ता सुरुवाल लगाएर जाउँला म खुबै।
बिहा गर्ने मान्छे कसरी जान्छन् त अनि बर्थडेमा?
मलाई रिस उठेछ है, मैले भनिदिएको छु। छ्या म गएँ, मलाई धेरै दिमाग खराब गरे।
बर्थडे भन्ने बित्तिकै नाङ्गै जानुपर्छ भन्ने छ?
कहाँ गयो मेरो चस्मा? भाडा दिने भए दिन्छु, नत्र म गएँ, नत्र मलाई वहीँ साथीहरूले खेदिदिन्छन्। जहिले यस्तो रिस मान्छिन्छ, जहिले यस्तो जेलस गर्छिन्छ कि।
म पनि जान्छु नि त होइन।
छि यार, इन्भाइट नगरेर त कुकुर पनि चियो नहुँदासम्म कुकुर पनि आउँदैन भन्छन्। मान्छे के बोल्ला नि यार, छि बुढालाई पुगेर आएछ भन्दैन मलाई, दिमाग खराब गरेको छ।
अनि त्यसो भए तिम्रो पनि क्यान्सल, उता भयो रेस्टुरेन्ट जाउँ भात खान जाउँ, त्यहीँबाट खान्छ र
भात खान जाऊ, भात मात्रै खुवाइ हुन्छ र साथीसँग कति भेटघाट हुन्छ, कति हुन्छ, दिमाग खराब हुन्छ।
अरू खाउँला नि त, तिम्रो हुँदैन है बाबु, मैले भन्दैछु ल हुँदैन। कि वान पिस लगाउ, त्यो अर्को अप्सन दिइरहेको छु त मैले, अर्को वान पिस लगाएर जाऊ।
वान पिसमा पनि यति छोटो छ त अनि
लामोवाला भने हिजो किने अस्ति किनेवाला न्यु रोड गएर पसल पसल छानमारी किने होइन, घुँडाभन्दा तल छ त्यो क्वार्टरवाला हो।
कहाँ लामो छ, यति छ घुँडासम्म।
तिमीहरूको साथीहरूले सबले अस्ति प्लान गरेर तिमीहरूको त ग्रुपमा पनि त्यस्तै कुरा चलिरहेको थियो, सबले वान पिस लगाएर आउने भनेर।
अनि प्लान क्यान्सल भयो, अनि सबैले अनि अस्ति पनि वान पिस लगाएको थियो।
तिमीहरूको त्यो साथीहरूले तिमीलाई एकदम बिगारिरहेको छन् है भनिदिएको छु मैले, सबको ब्लक हानिदिन्छु नि फेरि म।
साथीले किन नभन्छ
त्यो तिमीहरूको साथीहरूले सब बिगारिरहेको छन् तिमीलाई, ब्लक सब ब्लक हान्छु अबदेखि तिम्रो यो ग्रुप स्रुप सब ब्लक। तिमीलाई बिगार्ने काम जति तिम्रो सब साथीहरूको हो क्या त्यो।
म त गएँ बुढो, मलाई ढिलो भइसक्यो कि भाडा दिन्छु कि बडो।
अनावश्यक अनावश्यक कुरा गरेछ। अहिले एक थप्पड हाल्न अहिले गयो गयो नभने त्यहाँ वान पिस लगाएर जाऊ, वान पिस लगाएर जाऊ, त्यो वान पिस लगाएर जानु जाऊ, नत्र नजाऊ हुँदैन, दिँदैन भाडा साडा।
एक थप्पड अरे।
म पुगाइदिउँ भनिरहेको थिएँ त अघिसम्म। अब पुगाउँदैन पुगाउँदैन केही हुँदैन, बियर खान्छु रे के गर्छु रे के गर्छु रे।
अनि के म त अनि फर्स्ट टाइम खाइरहेको छु, अनि
अब बियर खाऊ तिमी वान पिस लगाएर नाङ्गै भएर जाऊ भन्नु मैले अब तिमीलाई
नाङ्गे भएर कहाँ गएको छु?
अति नगर है बाबु, फेरि भेट्ला म भनिरहेको छु राम्रोसँग।
जति गर्यो त्यति गर्यो, जति गर्यो उति उति बढी बढी हुँदो रहेछ यार।
छि यार, यस्तो रिस उठ्छ, दुई तिनचोटि फोन पनि आइसक्यो कि यस्तै गर्छिन्छ कि कहिले।
त्यो तिमीलाई मैले हरेक कुराको अप्सन दिएको छु बाबु, अब धेरै किचकिच नगर है मसँग, भनिरहेको छु राम्रोसँग। म धेरै अब मलाई रिस नउठा, फेरि मेरो पारा हाई हुन्छ फेरि।
यार के छ यार यसमा यार? यार बिहेभन्दा अगाडि लाउँथिनँ म, बिहेभन्दा अगाडि लाउँथेँ कि नै?
केही छैन, मलाई मन पर्दैन। ल केही छैन, मलाई मन पर्दैन। ल मलाई त्यो थाहा छैन, केही छैन, मलाई मन पर्दैन। ल भयो।
बिहेभन्दा अगाडि त हजुर त पुरा यस्तो लगाएर आएपछि ओहो मेरो गर्लफ्रेन्ड त कस्तो हट छ भनिसिन्थ्यो होइन? आज
बिहेभन्दा अगाडि मैले तिमी यस्तो लुगा लगाउँदाखेरि हट कहिले भने तिमीलाई? मैले यस्तो लुगा नलाऊ, राम्रो देख्दैन मान्छेले, यस्तो लुगा नलाऊ, राम्रो लगाऊ, तर कुर्ता सुरुवाल लगाऊ, त्यसमा बरु हट देखिन्छ, साडी लगाऊ बरु त्यसमा बरु राम्रो देखिन्छ, त्यसमा राम्रो देखिन्छ, मान्छे संस्कारी देखिन्छ।
किन भनिसिन्छ?
त्यो कहिले भने मैले तिमीलाई सेक्सी देखि एकचोटि भनेर त सधैँ लगाएर हिँड त भनेको छैन नि।
एकचोटि मैले हटप्यान्ट लगाउँदाखेरि कस्तो सेक्सी देखिया भने हजुरले।
बढी भएको मान्छेले लगाएपछि सेक्सी त देखिहाल्छ नि, त्यसो त नाङ्गै हिँड न, झन् सेक्सी देखिन्छ।
छि छि, अति अति नगर्छु कि छ्या।
अनि के त
त्यस्तामा त्यस्ता श्रीमान मुला कति जेलस भइरहेको त अनुहार। जान्छु म, ढिला भए मलाई भाडा दिन्छु भने।
औँला दियो हातै तान्न खोज्ने यार, भाडा हुँदैन भने फेरि मलाई अब रिस नउठा, फेरि मलाई खालि रिस उठाउनु, मलाई रिसाउनु मन छैन क्या।
रिस उठाइरहेको म त गएँ।
म जान्छु भन्दा पनि नाइ रे क्या, अझ काहीँ काहीँ रेस्टुरेन्टमा गएर खाना खान्छ भन्दा पनि नाइ रे।
ल ल म गएँ। म चाहिँ साँझ चाहिँ अलिक ढिलो हुन सक्छ होइन मलाई?
के नाटक गरेर आएको छ्या।
हो मलाई साँझ चाहिँ ढिलो हुन सक्छ। हामी चाहिँ यहाँ चाहिँ रमाइलो गर्ने, फोटो खिच्ने। प्लिज बुढो बुझिदिन्छु, म चाहिँ जाउँ लाग्छ।
फोटो खिच्ने भने त्यो क्यामेरा पनि ल लगेर जाऊ भनेको छु होइन, यतिसम्म भन्दा पनि अझ किचकिच गरेपछि ल
क्यामेरा उहाँ हुन्छ राम्रो राम्रो ठाउँमा हो बर्थडे आज। त्यस्तो नगर्छु, नरिसाइछ कि प्लिज यार, हजुर यस्तो नगर्छु कि जाँदाखेरि जान्छु म गएँ कि होइन, म गएँ, बाई।
अर्को लुगा लगाएर जाने भए जाऊ, नत्र हुँदैन है। मैले भन्दैछु, म तिमीहरूको त्यो साथीहरूलाई फोन गरेर भण्डाफोर गर्नु नपरोस् है, मैले भनेको छु। यहाँ बसेर कहाँ जानु लाग्ने आफू
ए यो
ड्रेस चेन्ज गर
बाना लाग्यो मलाई यहाँ, यी चस्मा फुट्यो।
बान्ना।
कस्तो रिस उठ्छ।
अनि किन रिस उठाउनु पऱ्यो त अनि?
अनि किन यस्तो फाल्नु पऱ्यो?
अनि किन अनि
हजुर पनि फालिदिन्छु ल। त्यो चुडा यस्तो दुखेर पनि टाउको ठोकियो।
खालि मजाक गरेर हुन्छ यार। त्यो ड्रेस चेन्ज गरेर के बुढी यार भने भन।
केही चेन्ज गर्दिनँ म, सबैले यस्तैमा जाने भने होइन, म किन ड्रेस चेन्ज गर्नु?
ए मजाक नगर है, अघिसम्म मजाकमा लिइरहेको छु म,
म मजाक हजुर नगर्छु अघिदेखि, झन् उल्टै धकेलेर उ गरेर बरु यहाँ आँखामा लागिसक्यो।
अघिसम्म मजाकमा लिइरहेको छु, फेरि मलाई फेरि यो अस्ति कि जालाउ भनिरहेको छु त मैले तिमीलाई, नजा भनेको छु र।
मजाक मैले गर्नु पनि गरेको छैन। यहाँ दुख्यो यार पुरै यार लागेर के छ्या, यस्तो छ नि अल्छी।
त्यो तलदेखि माथि, माथिदेखि तलदेखि लुगा लगाएर नि को जा भन्छ।
रिस उठेर आउँछ नि, रिस उठ्छ कि गएँ मलाई उ नगर्छु कि प्लिज। मजाक गरेको छैन मैले अघिदेखि नि, रिक्वेस्ट गर्दा पनि भइरहेको छैन। अहिले म झगडा गरेर फेरि कहिले नफर्किने गरेर आएपछि के गर्छु नि?
नला भन्दैमा नफर्केपछि के राम्रो कुरा मलाई मन पर्दैन भने त सुनेनौ।
के भएको छ र बुढो यार, यसमा के छ र प्लिज? के
म जान्छु भने कुकुरले पनि जाँदैन अरे, चिउ नगर्छौँ भन्छ यार, बेइज्जतै गरेर हुन्छ। ल त्यस केही नै अब के गर्ने हो र, नजा नहुँदैन है बाबु, त्यो लुगा चेन्ज गर भने मान के बाबु यार, जालौ त तिम्रो साथीहरू अघि मलाई नि भन्दै थियो त भाउजू आउनु हुने हो भनेर।
के गर्न लाग्छ भाउजू? कस्तो भाउजू?
तिम्रो साथीको के हो नन्द को हो त्यो, के अरे नाम पनि बिर्सेँ, मलाई म्यासेज गरेको थियो।
सुनिता
भाउजू आउनु हुने हो भनेर भएको थियो।
किन निकालेको तिलहरी?
अब त्यसैमा जाने है लगाएर जाऊ, त्यसो अप्सन
हट पानीमा कोही तिलहरी लाएर जान्छ नि सिन्दुर।
अनि के त अनि त्यसो भए लगाऊ, यस्तो खै कस्तो देखिन्छ
या ऊ नगर्छु, मलाई दिमाग खराब नगर्छु।
खै चेक गरौँ न भनेको।
म लाउँदै लाउँदैन म त्यो, कहीँ कहीँ तिलहर लाउँछ नि त्यो।
हुँदैन खै छोड
ए दिमाग खराब नगर्छु कि दिमाग खराब हट पाइने तिलहर लगाएर जा भन्छु भने कस्तो यो ऊ भयो भित्र गयो भन्दैछु।
छोडिदियो त्यो भित्र के भयो खै त यहाँनिर तिम्रो रातो भएको छ खै
दिमाग खराब कहीँ आउँदैन म। ए नाइ के यार, म यस्तो जाँदिनँ कि यार, यो तिलहर हट पानी लगाएर जान्छु नि क्या।
कसरी
हेर्नु नि पेट पुरै माथि गरेर दिमाग खराब यार।
अलिकति बाङ्गो हो कि सिधा सिधा बनाइदिन्छु यता ल, सिधा बनाइदिन्छु ल।
कस्तो दिमाग खराब उता गएछु कि मलाई रिस उठेर मेकअप सेकअप बिगारिदियो के यार।
अनि त्यो बाङ्गो भयो क्या, त्यो बाङ्गो भयो भने सिधा बनाइदिन्छु यहाँ त। अब जाऊ त्यसो भए, अब जे लगाएर जान्छ जाऊ। अब त बाङ्गो बाङ्गो भयो भने ए बाङ्गो यस्तो लाग्यो कि बाङ्गो भयो, सिधा त गरिदिनु पऱ्यो सिन्दुर।
नगर्छु कि नगर्छु कि प्लिज। म के लाउँदा, म लाउने होइन सिन्दुर।
बिहा गरेर तिमी सिन्दुर पनि नलाऊ, हट प्यान्ट लगाऊ, त्यस्तो कसले भन्छ तिमीलाई?
ओपा यो
अलि बाङ्गो भयो कि
यसरी यो टिका लगाए जस्तै हेर नि।
अलि सिधा लगाइदिन्छु नि त, ल्याउ यहाँ सिधा यहाँनिर लगाइदिन्छु क्या, सिधा लगाइदिन्छु भने त्यो पुछिदिउँला त भयो।
नगर्छु कि छि भएन कि यार, नाइ हुँदैन, उता गइसक्यो कि यार।
ल यहाँ सिन्दुर पनि नलाउने, केही नगर्ने।
सिन्दुर त लगाइहाल्थेँ नि, यस्तो किन गर्छु हजुरले?
ल जाऊ अब, जाऊ जहाँ जान्छौ जाऊ भने नमान्ने यार, एक गरे दुई गरे।
छि यार,
वान पिस लगाएर भने त नमानिस्, म के गर्नु? म पुगाइदिन्छु भने यत्रो ड्रेस चेन्ज गरेँ नपुगाउने। यस्तो शङ्कास्पद कुरा गरेपछि कसलाई राम्रो लाग्छ भन न? जे मन पर्दैन त्यो गर्नु भने चाहिँ कसलाई राम्रो लाग्छ?
अनि तार्की भइसक्यो त यत्रो सिन्दुर लाउनुपर्छ नि।
अब जाऊ नि त त्यसो भए। त्यो लाउनु
यो चाहिँ टिका लगाए जस्तो यत्रो किन लगाइदिन्छु?
अरे बिचमा लाउनुको चाहिँ त्यो बाङ्गो भयो कि।
दिमाग खराब आयो कस्तो गर्छु खालि। अब हेर न, म रेडी भएको कहीँ भएन नि, मेकअप सेकअप बिग्रियो।
जाऊ नि त अनि अब।
सिन्दुर पुरै अम्बाले पोखेर गइहाल्छु नि, यो दिमाग खराब भयो।
जाऊ ल जाऊ। यहाँ खालि भने भन, त्यो वान पिस लगाएर जाऊ बुढी, जाऊ, म पुगाइदिउँला।
अब यो चाहिँ के गर्नु त अनि म यत्रो मेकअप बिग्रेन मेरो?
म पुगाइदिउँला। ओके ल जाऊ, वान पिस लगाऊ। यस्तो हेर त।
वान पिस लाउने होइन या दुई के नगर्छु मैले
ल ल जाऊ ल, वान पिस लगाएर जाऊ ल।
त्यो। अनि यो के गर्छु हजुरले हेर्छु न, पुरै मैले मेकअप गरेको थियो त्यो पनि।
अनि अघिदेखि भने मान्नु पर्दैन त।
अनि यो पुरै त्यो मेरो जितेर आए जस्तो यस्तो टिका लगाएर ठाडो।
यति नगरेसम्म तिमीले मान्नु नि पऱ्यो नि। ओके जाऊ ल।
खै उठ्दै गएछ वान पिसै ल्याएर जाने होला थिएँ तै पनि।
किन
हजुर के भन्छिन्छ भनेर मात्र हो, यत्रो मेकअप बिगार्दियो यार।
अनि किन मजाक गर्नु पऱ्यो त अनि त्यस्तै हतारमा?
केटीहरू आउँछ नि
म पुगाइदिउँला भन्दा नि नमानिस्, त्यही त अनि।
पुरै होइन तिलहरी सिलहरी निकालेर। अनि यस्तो लाएर गए पनि के हुन्थ्यो र भने?
म राम्रो लाग्दैन नि त मलाई।
कस्तो राम्रो लाग्दैन? बाटोमा जाँदा त वान पिस लागेको छ हेर्छिन्छ,
किन? मैले कहिले हेरेँ रे? कहिले हेरेँ मैले? कहिले हेरेको छु मैले?
जहिले हेर्छिन्छ हौ, हामी त छैन के हेर न पुरै।
चुप खालि जाऊ ल।
खालि मेरो मेकअप मात्र बिग्रियो।